गत वर्षको भदौ 1 गतेदेखि लागू भएको फौजदारी देवानी संहिताबारे अहिले पनि अन्यौलता देखिएको हो। विक्रम सम्वत 1910मा जङ्गबहादुर राणाले बनाएको 163 महलको ऐन दर्जनौं पटक संशोधन हुँदै 2020 भदौ 1 गतेदेखि मुलुकी ऐनको रूपमा लागू भएको थियो। त्यो कानून लागू भएको 54 वर्षपछि अपराध संहिता ऐन, मुलुकी देवानी संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन र मुलुकी देवानी कार्यविधा संहिता ऐनबाट गत भदौ 1 गतेदेखि प्रतिस्थापन गरिएको भए पनि पूर्ण रूपमा अभ्यास हुन सकेको छैन। सुदूरपश्चिम प्रदेशका मुख्य न्यायाधिवक्ता कुलानन्द उपाध्याय।
देवानी संहिता र फौजदारी संहितामा अब अन्तर्राष्ट्रिय सिद्धान्तहरू जुन कमन लले मान्दै आएका थियौँ, ती कुरा सिद्धान्तलाई अहिले यसले विपरीत गर्यो। कतिपय कुराहरू हाम्रो अभ्यास हुन बाँकी नै छ, त्यसले गर्दा अलमलहरू भएको छ र थुप्रै कुराहरू चाहिँ अहिले पनि कार्यान्वयन हुन सकेको छैन। त्यसको विधि के हुने, प्रक्रिया के हुने, कसरी कार्यान्वयन जाने, त्यसले अब कसले कुन निकायले गर्ने भन्ने कुराहरू, कतिपय कुराहरू चाहिँ अलमलका कुराहरू त्यो अलमलमा रहेको स्थिति छ। नेपालभरि चाहिँ देवानी संहिता र फौजदारी संहिता लागू भयो। यस अन्तर्गत परेका मुद्दाहरू चाहिँ अब जिल्ला तह र पुनरावेदनसम्म उच्च अदालतसम्ममा पुगेका छन्। सर्वोच्चमा चाहिँ अहिलेसम्म चाहिँ पुगेर व्याख्या भएको छैन। कतिपय अन्यका कुराहरू सर्वोच्चबाट व्याख्या भएर त्यो तल नआउन्जेलसम्म अलमल नै हुन्छ।
गत भदौ 1 गतेदेखि मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता, मुलुकी अपराध संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन र कानूनलाई संशोधन, एकीकरण, समायोजन र खारिज गर्ने ऐन लागू भएका थिए। संहिता लागू हुनुभन्दा अगाडि विभिन्न निकायसँग पूर्ण रूपमा सुझाव संकलन नहुँदा कार्यान्वयनमा समस्या देखिएको छ। संघीय कानून मन्त्रालयका सहसचिव होमबहादुर एसी।
अन्तरिम क्षतिपूर्ति उपलब्ध गराउने जुन व्यवस्था हो, त्यो कसुरको आरोप लागेको व्यक्तिबाटै उपलब्ध गराउनु पर्ने त्यहाँ व्यवस्था थियो। त्यो व्यवस्थाको सट्टा पीडित राहत कोषबाट उपलब्ध गराउने, पीडित राहत कोष स्थापित नभएसम्मको लागि सम्बन्धित महिला तथा बालबालिका विषय हेर्ने ऐनमा रहेको छ। तर त्यसको लागि नियमावली बन्ने क्रम भएको हुनाले पूर्ण रूपमा यो कार्यान्वयन आउन सकिरहेको अवस्था छैन। यो नियमावलीको प्रोसेसमा छ।
मुलुकी संहितामा धर्म परिवर्तन, दाइजो प्रथा, बहुविवाह, बलात्कार, पशुपन्छीलाई मार्ने निर्दयी व्यवहार, गाली बेइज्जती, पतिले पनि सम्बन्ध विच्छेद गर्न सक्ने, जथाभावी घर निर्माण गर्न नहुने लगायतका विषयलाई स्पष्टसँग कसुर ठहर गर्दै कारवाही गर्ने व्यवस्था गरेको थियो। कसैको सहमति बिना वा विभिन्न प्रलोभनमा पारी धर्म परिवर्तन गराउने जो कोहीलाई पनि कानुनी कारवाही हुने व्यवस्था गरिएको छ। तर कार्यान्वयनमा भने जटिलता देखिएको छ। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह।
समय सापेक्ष बनाउने र समाजलाई व्यवस्थित समृद्ध कसरी बनाउने भन्ने सन्दर्भमा कानुनहरूको संशोधन, परिमार्जन, निर्माण हुँदै जान्छ। अब कानुनको अक्षमता, कानुनको चाहिँ अज्ञानता अक्षम्य हुन्छ भनी भनिन्छ। एउटा कानुनको सिद्धान्त छ। सबैले कति कानुन हामीले पढाएका छौँ, कति बुझाएका छौँ, हामी सम्बन्धित सबै पक्षहरूले बुझ्ने कुरा हो। तर कानुनको अज्ञानता अक्षम्य हुन्छ भन्छ र कानुन राजाको पनि राजा हो भने र अन्त्यको पनि अन्त्य हो भन्छ। न्याय ढिलो सम्पादन गर्नु न्याय नदिनु सरह हो पनि भन्ने भन्छ।
दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।